Welcome to Explore Darjeeling. आज हामी फेरि पनि चौरस्ताको प्राङ्गणमा उभिरहेका छौँ। चौरस्तामा हुनुको मूल कारण चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ दार्जिलिङमा चाहिँ एउटा इतिहास रच्न गइरहेको छ है। यहाँ चाहिँ हाम्रो ब्लड डोनेसन क्याम्प है, जो चाहिँ उहाँहरूले चाहिँ गिनिस वर्ल्ड रेकर्ड अटेम्प्ट गर्न गइरहनु भएको छ। अनि उहाँहरूको टार्गेट चाहिँ अल ओभर इन्डिया चाहिँ 90,000 युनिट्स कलेक्ट गर्नेछ। अनि यो क्याम्पको अर्गनाइजर्स चाहिँ निफा हुन्छ। अन्त आज हामीसँग चाहिँ यहाँ गुड नेबर्सको फाउन्डर है विवेक मगर साथी हुनुहुन्छ है। उहाँले चाहिँ यो क्याम्पलाई कोअर्डिनेट गरिरहनु भएको छ अन्य दार्जिलिङको भलिन्टियर्सहरूसँग। अनि उहाँले चाहिँ आज हामीलाई भन्नुहुन्छ कि है यो ब्लड डोनेसन क्याम्पको मेन उद्देश्य चाहिँ के हो अनि यो चाहिँ उहाँहरूले कसरी पोसिबल गराउनु हुँदैछ है।
नमस्कार सबैजनालाई, यो जतिजनाले पनि यो च्यानल हेरिराख्नु भएको छ। आज nation wide blood donation camp भइराखेको छ। अनि यो ब्लड डोनेसन क्याम्प चाहिँ निफाद्वारा गरिआएको हो। अनि हामीले विभिन्न ठाउँहरूमा हाम्रो ब्लड डोनेसन क्याम्प भइराखेको छ, तर निफाको अन्डरमा। निफा चाहिँ National Integrated Forum of Artist and Activist भन्छ। अनि उहाँहरूले यो ब्लड डोनेसन क्याम्प राख्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो इन्डियाको तिनजना जो शहीदहरू तपाईँले त्यहाँ परनिर देख्नुहुन्छ, सुखदेवदेखि लिएर त्यहाँनिर भगत सिंहहरू, उहाँको नाममा राखिराखेको छ। अनि यो ब्लड डोनेसन क्याम्प चाहिँ किन हामीले यहाँनिर पनि गर्दैछौँ भन्दाखेरि मानिसहरूलाई चाहिने कुरो नै अहिले यी दिनहरूमा सबसेभन्दा बेसी रिक्वायरमेन्ट नै ब्लड हो है। अनि ब्लडको कारणले गर्दाखेरि धेरैजना मानिसको मृत्यु पनि भइराखेको छ। अनि धेरैवटा मानिसहरूले अथवा धेरैवटा हस्पिटलहरूले ब्लडलाई एज अ बिजनेस पनि बनाइराखेको छ। तर हामीले यो ब्लड डोनेसन क्याम्प राख्नुको मुख्य उद्देश्य चाहिँ ब्लड डोनेट गरिकन मानिसहरूको ज्यान बचाउनु, साथै यहाँ गभर्मेन्ट हस्पिटल इडेनमा चाहिँ हामीले ब्लडको आपूर्तिलाई, ब्लड ब्याङ्कको आपूर्तिलाई चाहिँ के गर्नु, फुलफिल गराउनुको निम्ति यो क्याम्प गरिराखेका छौँ। अनि आज निफाको लक्ष्य छ 90,000 युनिट ब्लड कलेक्ट गरिकन यो वर्ल्ड रेकर्ड बनाउने। अनि यसमा हामी दार्जिलिङका विशेष गरी फर्स्ट टाइम दार्जिलिङमा युनाइट भएर हामीले यसरी काम गरिराखेका छौँ यो ब्लड डोनेसनको फर्ममा। Positive Soul, Vaishnavi Self Help Group, Good Neighbour, साथै नमस्ते फाउन्डेसन, अनि साथै एबभ फर the derive भन्ने एउटा उयो ग्रुप छ। अनि हामी यसरी मिलेर यो दार्जिलिङमा ब्लड डोनेसन क्याम्प गरिराखेका छौँ। र यो ब्लड चाहिँ सम्पूर्ण ब्लड चाहिँ दार्जिलिङका सरकारी हस्पिटल इडेन हस्पिटलको ब्लड ब्याङ्कमा दिइन्छ। अनि यहाँबाट चाहिँ जतिजना मानिसहरूलाई खाँचो छ विभिन्न विभिन्न हस्पिटलहरूमा, नर्सिङ होमहरूमा, या दार्जिलिङमा स्पेसली हो त्यहाँनिर निडी पर्सनहरूलाई चाहिँ हामी प्रोभाइड गर्ने काम गर्छौँ।
र आज चाहिँ हामीले चाहिँ वान अफ the donors है भेटेको छ है। भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ उत्सव राई।
उत्सव राई है। How you are feeling after being a part of Guinness World Record attempt है?
अब भन्नै पर्दा त सबसेभन्दा पहिला चाहिँ मलाई ब्लड दिँदाखेरि चाहिँ एकदमै डर लाग्थ्यो पहिला सानोमा क्या। अन्त मैले जब उता म कलेज गएँ, कलेज गएर मेरो सिनियर्सहरूले ब्लड दिएको देखेर चाहिँ मलाई एकदमै मोटिभेटेड भएँ, हुन्छ नि। अब कस्तो चाहिँ हुँदो रहेछ, एकखेप ट्राई गर्ने, अब त्यो स्पार्क जस्तो चाहिँ आयो मनमा। अन्त गएर मैले हस्पिटलमा दिँदाखेरि चाहिँ अब एकदमै खुसी लाग्यो। त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ किन दामी थियो भन्दाखेरि चाहिँ जसलाई मैले ब्लड दिनु गएको थिएँ त्यो मान्छेलाई मैले पर्सनली भेट्नु पाएँ। अनि उहाँले नै मलाई अब आफ्नो अब उयो मुखबाट नै अब thank you भन्दाखेरि चाहिँ अझै मोटिभेटेड भएर चाहिँ अब म चाहिँ रेगुलर छु अहिले ब्लड डोनेट गर्न चाहिँ।
Thank you भाइ है। Thank you for donating blood and thank you for saving life है। यो blood donation it's not a small thing नि त है। आफूले ब्लड डोनेट गरेर चाहिँ कसैको लाइफ बचाउनु चाहिँ एउटा धेरै ठुलो कर्म हो। That's what I feel है। Thank you very much. ए हुन्छ, जानुहोस्। गरेको क्या? कताबाट आउनुभएको तपाईँ?
म बदनदाम।
बदनदामबाट? ब्लड डोनेसनको लागि खेले आउनुभएको तपाईँ?
हजुर।
ब्लड डोनेसनको लागि आउनुभएको। ल, तपाईँहरूलाई धेरै धन्यवाद, धन्यवाद है।
Thank you तपाईँलाई।
हजुरको नाम चाहिँ के होला?
हजुर, मेरो नाम आशिष छेत्री हो।
आशिष हो। कहाँको हुनुहुन्छ तपाईँ?
म यहीँ कागझोडाको।
कागझोडाको।
हजुर।
ब्लड डोनेसन गर्नु आउनुभयो तपाईँ?
हजुर।
पहिलोचोटि हो तपाईँको?
होइन, मैले त it's been अब मोर देन 7-8 टाइम्स भइसक्यो।
7-8 टाइम्स भयो। तपाईँलाई के भनिदिनुहोस् न है, तपाईँले चाहिँ यो ब्लड डोनेसनलाई चाहिँ कसरी लिनुहुन्छ है, इम्पोर्टेन्स ब्लड डोनेसनको?
एक्चुली हेर्दै भने चाहिँ अब एक पुरै इम्पोर्टेन्ट छ होइन ब्लड डोनेसन, किनभने अब यो सबैलाई चाहिने कुरो हो भोलिको दिनमा होइन। आफू हामीले के देख्छौँ भन्दाखेरि चाहिँ अब हामीलाई पर्दाखेरि मात्रै हामीले के भन्छ मागेको हुन्छौँ होइन, गुहार माग्छौँ या होइन सपोर्ट माग्छौँ, तर अरूलाई पर्दा पनि त आफूले दिएको हुनु पऱ्यो नि त होइन, अन्त पो अरूले पनि सहयोग गर्छ है। म त्यही कारण भन्छु सबैजनालाई कि तपाईँहरू चाहिँ आएर ब्लड डोनेट गरिदिनुहोस् है, किनभने can save a life होइन हो, किनभने चाहिँ एउटा लाइफ बचाउनु सक्नुहुन्छ तपाईँहरूले। त्यही कारण म चाहिँ सबैलाई इन्करेज गर्छु कि ब्लड डोनेट गर्नुहोस् तपाईँहरूले।
आफ्नो हेल्थको लागि पनि त राम्रो हो है।
राम्रो, हजुर, it's good, हजुर, हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद है।
नमस्ते, म पिङ्की विश्वकर्मा दार्जिलिङबाट र नमस्ते फाउन्डेसनको फाउन्डर पनि हो। र नमस्ते फाउन्डेसन ले जति पनि कामहरू गरिरहेको छ यो सायदै दार्जिलिङ पहाडमा विदितै भएको कुरा हो। नमस्ते फाउन्डेसनमा लगभग 50 देखि 60 जना जस्तो मेम्बर्सहरू छ, भलिन्टियर्सहरू छ, जो चाहिँ एकदमै सेल्फलेस काम गरिरहेको छ। यो संस्थामा काम गर्ने भलिन्टियर्सहरूले चाहिँ कहीँबाट पनि केही स्यालेरीहरू त्यस्तो पाएको हुँदैन, किनभने धेरै जसो मान्छेले सोधिरहेको हुन्छ तपाईँहरूले स्यालेरी पाउनुहुन्छ, स्यालेरीमा काम गर्नुभएको भनेर है। तर हामी चाहिँ म स्कुलमा एज अ अफिस एसिस्टेन्ट काम गरिरहेको छु। त्यसै प्रकारले हाम्रो स्टुडेन्टहरू छ है, हाउसवाइफहरू छ, उनीहरू सबैजना, हामी सबैजना मिलेर चाहिँ दार्जिलिङ पहाडको निम्ति केही राम्रो काम गर्नुपर्छ भनेर हामी निस्केका हौँ। र 2014देखि हामीले सुरु गरेको हो यो सर्भिस, यो सोसल वर्क, र आजसम्म हामीले गरिरहेको छौँ र भविष्यमा पनि हामी गर्नेछौँ है। र हाम्रो मेन उद्देश्य चाहिँ के हो नमस्ते फाउन्डेसनको भन्दाखेरि मदर टेरेसाको ले जति पनि उहाँले काम गर्नु भएको थियो र गर्नु भइरहेको छ उहाँको मिसनरिजले, पोरेस्ट अफ the poor भनिन्छ है, उनीहरूको लागि काम गर्नुभएको थियो र हामी पनि त्यही फुट स्टेपमा हामी हिँडिरहेका छौँ है। जसको चाहिँ फ्यामिली छैन, समाज छैन, जो सन्तानविहीन भएको मानिसहरू, जो मेन्टली च्यालेन्ज छ, बाटोतिर बस्छ, होमलेस छ है, जो चाहिँ अब वर्षौँ वर्षौँदेखि मैलामा परेको हुन्छ है, उनीहरूलाई भोक भनेको के हो, तिर्खा भनेको के हो, सफा भनेको के हो, मैला भनेको के हो, यो कुराहरू उनीहरूलाई ज्ञान हुँदैन है। उनीहरूलाई चाहिँ हामी नमस्ते फाउन्डेसनको सदस्यहरूले गएर जहाँ छ उनीहरू जुन चाहिँ हालतमा छ त्यहाँ गएर हामी साफसफाइहरू गरिदिने काम गर्छौँ है। र उनीहरूलाई मेन्टली ट्रिटमेन्टहरू दिने, ट्रिटमेन्ट दिने, लगेर मणिपाल हस्पिटलमा लगेर ट्रिटमेन्टहरू गर्ने हामीले त्यो कामहरू गरिरहेको छ। यसमा अरू पनि हामीले काम गरिरहेको छौँ। आज यहाँनिर तपाईँले देख्नुभयो है, निफा फाउन्डेसनले एउटा ठुलो ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्नुभएको छ होइन। 115वटा ठाउँमा चाहिँ, ए सरी 1500वटा ठाउँ, इन्डियाको हरेक ठाउँमा चाहिँ यो ब्लड डोनेसन क्याम्प आज उहाँहरूले गर्नुभएको हो, अर्गनाइज गर्नुभएको र नमस्ते फाउन्डेसनले पनि यसमा सहभागिता दिएका छन् है। र यो एउटा अवेरनेस पनि हो। ब्लड डोनेसन क्याम्प राख्नुको अर्को उद्देश्य एउटा अवेरनेस हो हाम्रो मान्छेमा, किनभने ब्लड दिन मान्दैन है, कतिजनाले ब्लड नपाएर उनीहरूले आफ्नो प्राण गुमाएका छन् है। यो कुराहरू सिरियस कुराहरू हो है। हामीले अब के अरे ठुल्ठुलो कुरामा चाहिँ फोकस गर्छ, तर सानसानो कुरामा चाहिँ हामी नेग्लेक्ट भइरहेको छौँ जस्तो लाग्छ मलाई है। एउटा गएर ब्लड दिनु के हुन्छ र भन्ने एउटा सोच छ, तर कसैको त्यहाँनिर जीवन जाँदैछ अथवा चाहिँ जीवन बचाउँदैछ भन्ने कुराहरू छ यो ब्लड डोनेसन क्याम्पमा चाहिँ है, रिलेटेड कुराहरू छ। र हाम्रो नानीहरू यो यङ्स्टरहरूलाई पनि यो कुराहरू ज्ञात हुनुपर्छ, हामीले ब्लड दिनुपर्छ, यो हाम्रो आफ्नो हेल्थको लागि पनि राम्रो हो। अरूको त हामीले ज्यान बचाउँदैछौँ, तर हाम्रो आफ्नो हेल्थको लागि पनि राम्रो कुरा हो। एभ्री मेलले एभ्री 3 मन्थ्समा ब्लड दिनुपर्छ, दिनु सक्छौँ र फिमेलले एभ्री 6 मन्थमा ब्लड दिनुपर्छ र दिनु सक्छौँ है। दया गरेर म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो मान्छेलाई पर्दा मात्रै हस्पिटलमा आएर एनजिओहरू खोजेर ब्लड दिनुहोस् न भनेर अत्तालेर हुँदैन। जब अरूलाई चाहिन्छ तपाईँहरूले पनि घरबाट निस्केर आएर चाहिँ ब्लड दिने चाहिँ त्यो क्षमता चाहिँ हुनुपर्छ, सो that नेक्स्टमा तपाईँलाई पनि त्यो कुराहरू आइपर्छ र काम लाग्छ।
तपाईँहरूलाई नमस्कार है, हामी चाहिँ एक्सप्लोर दार्जिलिङ च्यानलबाट हो कि। हजुर हुन्छ, तपाईँहरूले अब धेरै राम्रो काम गर्नुहुँदैछ है। तपाईँले एउटा सोसियल सर्भिस भनौँ न है, तपाईँले ब्लड डोनेसन क्याम्पमा अब तपाईँले भोलिन्टियर गरिरहनु भएको छ। तपाईँहरू बिहान कति बजीदेखिको आउनुभएको?
हामी बिहान 9 बजीदेखिको आएको।
बेलुका चाहिँ कति बजीसम्म हुन्छ होला यो?
हाम्रो चाहिँ यहाँ 4 बजीसम्म भनेको थियो, अन्त सायद हाम्रो टार्गेट मोटामोटी पुरा हुनु आँटेको छ। त्यो टार्गेट कम्प्लिट भएपछि चाहिँ हाम्रो चाहिँ यो चाहिँ सबै उठाउँछ।
तपाईँहरूको 100 युनिटको भन्दै थियो नि त टार्गेट चाहिँ।
100 युनिटको, हजुर 100 युनिटको भनेको थियो कि टार्गेट पुरा भएर पनि सायद अझै बढी पनि भइरहेछ, तर यहाँ चाहिँ हस्पिटलमा चाहिँ क्यापेसिटी चाहिँ 100को मात्रै रहेछ।
ए तपाईँहरूको नाम चाहिँ, सरी है, तपाईँहरूको नाम चाहिँ?
मेरो नाम चाहिँ अलका सुब्बा हो। हामी चाहिँ वैष्णवी एसएचजी ग्रुपको हो।
ए
निफासँग चाहिँ निफाको अन्डरमा चाहिँ होइन यो ब्लड डोनेसन क्याम्प भएको। यसमा चाहिँ नमस्ते फाउन्डेसन अन्त 2-3वटा अझै संस्थाहरू छ, जम्मा 5वटा है आन्टी, 5वटा संस्थाहरू मिलेर चाहिँ यो ब्लड डोनेसन क्याम्प राखेको हो।
तपाईँहरूको नाम चाहिँ? तपाईँको?
मेरो नाम तुलसी सिंह हो।
तपाईँको?
म प्रतिमा तामाङ, नमस्ते फाउन्डेसनबाट।
ए तपाईँको?
डोमा शेर्पा। हजुर।
हजुर भनिदिनुहोस्।
यसमा चाहिँ हामीलाई अलिकति के भन्छ मेडिकल स्टोरहरूले है अन्त निकै सहयोग गर्नुभएको छ है। जस्तै अब राज मेडिकलले पनि प्रोभाइड गर्नुभएको छ ORS है, अन्त गणपति मेडिकलले, अन्त सङ्गीता थामी भन्ने बहिनीले है, अन्त राजेश लिम्बूले, अन्तखेरि राजकुमार गुरुङ भन्नेले है, अन्तखेरि विशेष तामाङको ग्रुपले चाहिँ उनीहरूले चाहिँ हामीलाई के भन्छ ORSहरू यो पानीहरू प्रोभाइड गर्नुभएको छ है। उनीहरूले पनि यो हामी हातले सघाउनु नसक्यो भने पनि सामानले अलिकति भए पनि उनीहरूले हेल्प गरिदिनु भएको छ। उनीहरूलाई पनि धेरै धेरै धन्यवाद है, यो च्यानल मार्फत भन्न चाहन्छु म।
हजुरको नाम चाहिँ?
लमु शेर्पा।
तपाईँलाई कस्तो फिल भइरहेको छ यत्रो ठुलो अब यो त गिनिस वर्ल्ड रेकर्ड एटेम्प गर्दैछ नि त है, यसको पार्ट भएर चाहिँ अब तपाईँले एज अ भोलिन्टियर सपोर्ट गरिरहनु भएको छ है, तपाईँलाई कस्तो फिल भइरहेछ?
धेरै खुसी लागिरहेको छ।
नमस्ते, म प्रतिमा तामाङ, नमस्ते फाउन्डेसनबाट। अन्त यो ब्लड क्याम्पेनको लागि चाहिँ हामीलाई प्याकेट लन्चहरू दिएर सहयोग गर्नुभएको छ होइन। होटल पार्कले 40वटा प्याकेट दिएर सपोर्ट गर्नुभएको छ, होटल पेनाङले 40वटा प्याकेट दिएर सपोर्ट गर्नुभएको छ। बट फाउन्डेसन छ नि, उसले पनि हामीलाई 50वटा प्याकेट दिएर चाहिँ सहयोग गर्नुभएको छ है।
फाउन्डेसन
उहाँहरूलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु।
हाम्रो एक्सप्लोर दार्जिलिङ टिमकोबाट पनि सबै स्पोन्सर्सहरूलाई धेरै धेरै धन्यवाद है, उहाँहरूले यो एउटा राम्रो इनिसिएटिभमा सघाउनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार सबैजनालाई। हामीले पहिलो भिडियोमा एउटा प्रश्न गरेको थियौँ अनि हजुरहरूको जवाब रेस्पोन्स पाएर हामी धेरै नै खुसी छौँ है। यसरी नै भविष्यमा पनि यसरी साथ माया दिनुहोस् होला, हामीलाई सपोर्ट गरिदिनुहोस् होला। अनि प्रश्न चाहिँ के थियो भन्दा चाहिँ टमटरम टमटम टमटरम टमटम, भित्र खुक्रो पनि छैन बाहिर बोक्रो पनि छैन, र यसको सठिक उत्तर चाहिँ असिना परेको हो। जब असिना पर्छ तब घरको छानो चाहिँ बच्छ, एउटा जुन चाहिँ ध्वनि आउँछ है, त्यसको चाहिँ टमटरम टमटम टमटरम टमटम। अन्त न त असिनाको बोक्रो हुन्छ न त्यसको खुक्रो हुन्छ है, र सठिक उत्तर चाहिँ यसको असिना परेको हो। अनि आज पनि हामीले ब्लड डोनेसनको एउटा यो ब्लड डोनेसन गर्नुपर्ने किन गर्नुपर्ने है, यसको लागि एउटा भिडियो तपाईँहरूको समक्ष प्रस्तुत गऱ्यौँ है। अनि रिलेटेड टु ब्लड डोनेसन है, एउटा हामीले अझै एउटा प्रश्न पनि राख्नु गइरहेछौँ तपाईँको समक्षमा है। त्यो प्रश्न चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ एउटा दार्जिलिङकै रिलेटेड प्रश्न हो। प्रश्न चाहिँ के हो भन्दा चाहिँ दार्जिलिङमा चाहिँ कतिवटा ब्लड ब्याङ्क छ है, अनि कुन चाहिँ जग्गामा चाहिँ छ यो ब्लड ब्याङ्क है। अनि यसको उत्तर चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा दिनुहोस् होला है। अनि आशा गर्छु है तपाईँहरूले हामीलाई यसरी नै माया दिइरहनुहुन्छ। अनि stay tune for more videos. धन्यवाद।